नमस्कार। मैले अघि नै एउटा नजिर पठाइदिएको थिएँ, हेर्नुहोस् भनेको थिएँ, कसैले हेर्नुभएको छ? कसैले हेर्नुभएको छ र त्यसको सर केही त्यसको सरस्वती भन्न सक्नुहुन्छ कोही साथीहरूले? कसैले हेर्नुभएको छ कि मैले बोलेको सुनेको छैन कि भन्दा हुन्छ? हेर्नुभएको छैन भने हेरेको छैन भन्दा नि हुन्छ। दिनेश सर,
नवीन सर नमस्ते। मैले हेर्न त हेरेँ सर, त्यो ठ्याक्कै हाइलाइट लगाएको मात्रै हेरेँ तथ्यखण्डमा हजुरले, तर मैले भन्न सक्ने स्थिति चाहिँ छैन सर।
त्यो केही बुझ्नुभयो?
बुझ्न चाहिँ ठ्याक्कै एकचोटि पढ्दाखेरि चाहिँ त्यति माइन्डसेट भएन सर।
अरू कोही साथीहरूले बुझ्नुहुन्छ? कोही साथीहरूले बुझ्न सक्नुहुन्छ? अनि तपाईँहरूले यसमा विचार गर्नुपर्ने कुरा के छ भने, जुन मैले दिएको छु लेनदेनको मुद्दा भनेर 11081 जो नम्बर रहेको छ, त्यस मुद्दामा चाहिँ लेनदेनको मुद्दा भयो र यो पुरानो मुद्दा हुँदाखेरि 71 सालको मुद्दा हुँदाखेरि 71 सालमै फैसला भएको, यो 61 साल 5/19 चाहिँ यसको पैसा दिएको र ब्याजसहित नतिरेको कारणले एक मुद्दा दायर गरेको छ। तपाईँले यो मुद्दामा चाहिँ त्यहाँ अवम 78 भनेको याद गर्नुभएको छ? कसैले देख्नु भएको छ? म सेयर गर्छु भन्नुहोस् है।
छ सर।
त्यसलाई अहिले के भन्छ कसैले भन्न सक्नुहुन्छ? तपाईँहरूले मुद्दा जहिले पनि पढ्दाखेरि त्यो मुद्दा के भयो, कुन फ्लोमा पुग्यो भन्ने कुरा चाहिँ मुख्य याद गर्नुपर्छ। म एउटा सेयर गर्न चाहेँ तपाईँहरूलाई, त्यही म त्यो मुद्दा नै डिस्प्ले गर्छु। मैले जस्तो एकदम इन्फर्मल पढाउँ है, तपाईँहरूलाई केही त्यस्तो समस्या भयो, केही बुझ्नुभयो भने मलाई फेरि सोध्नु होला, म तपाईँहरू जस्तो नै हो। केही तपाईँहरूभन्दा 1.5-2 वर्ष 2 वर्ष अगाडि चाहिँ लाइसेन्स लिएको मात्रै हो। मैले यसरी नै पढेर मसँग पढ्ने कोही साथीहरू हुनुहुन्छ होला यहाँ, उहाँहरूलाई पनि मैले त्यो बेला पनि भन्थेँ, यो मुद्दाहरूको चाहिँ तपाईँले के लेख्ने भन्दा पनि यो मुद्दा कसरी फ्लो भएको छ, कसरी बगेको छ भन्ने थाहा पाउनुहोस्। मैले यो रफली नोट गरेको छु, नोट पनि तपाईँहरूलाई पठाइदिन्छु। जस्तो के छ भने यो मुद्दा बारा जिल्लाको छ है। बारा जिल्लामा वादी को थियो प्रतिवादी को थियो भन्ने कुरा पत्ता लगाउनुहोस्। वादी र तपाईँहरू कसैले पत्ता लगाउनु भयो त्यो वादी र प्रतिवादी बिच केही नाता पर्छ? कसैले भन्न सक्नुहुन्छ?
दाजुभाइ होइन सर?
हो, यिनीहरू दुईवटा दाजुभाइ हुन् होइन। के हुन्छ भने यसले मलाई पैसा दिए, मैले यसलाई पैसा दिएको हुँ, यसलाई चाहिँ मैले 75,500 पैसा दिएको छु 61मा, फिराद गरेको छ 71 महिना जेठ 19 गते। तपाईँलाई यो मुद्दाको डेट कहिले पनि नसम्झिनुहोस्। डेट सम्झ्यो भने के हुन्छ, लेख्नुपर्छ। अनि डेट लेख्दाखेरि तपाईँहरूले केही मिस्टेक गर्नुभयो भने झन् बिग्रिन्छ। त्यो फिराद परेको र फैसला भएको बिच त्यो डेट बिच चाहिँ सिक्वेन्स मिल्नुपर्छ। अनि तपाईँले फैसला भएको मिति र पुनरावेदन गरेको मिति चाहिँ सिक्वेन्स मिल्नुपर्छ। पहिला केस बुझौँ है त, केस के भएको रहेछ भन्ने बुझौँ। यो केस जिल्लादेखि सर्वोच्चसम्म के भयो भन्ने बुझेपछि योबाट के क्वेसन आउँछ भन्ने बुझिन्छ। म तपाईँलाई एज अ स्टोरी भनिदिन्छु होइन। एज अ स्टोरी भन्दाखेरि चाहिँ तपाईँहरूलाई मुद्दा के भएको रहेछ भनेर पनि थाहा हुन्छ र यसबाट के क्वेसन आउन सक्छ भनेर आउने कुरा मात्रै पढ्ने। भन्न चाहिँ हामीलाई के भनेको छ भने फिराद, पुनरावेदन होइन, अनि वारिसनामा के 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 लेख्नु भनेर 7-8वटा फर्मेट छ। त्यो मध्येमा नि यो क्वेसनबाट आयो भने के आउन सक्छ, कति दिन्छ भन्ने कुरा डिस्कस गरौँ। मैले मेरो बेलामा पढ्दा पनि त्यसरी नै पढेको थिएँ। यो मुद्दाबाट के आउन सक्छ त, नआउने कुरालाई मुद्दामा किन पढ्नु, त्यो नपढ्दा नि हुन्छ होइन। र तपाईँहरूले बुझेर पढ्नुभयो भने भोलि तपाईँको आउने केस यस्तै हो, यसरी नै फैसला भएको केस आउँछ। यसरी आज मात्रै मैले एउटा फैसला भएको केस हेरेको थिएँ। उच्चले फैसला गरेको रहेछ, उच्चले फैसला गरेको छ पुस के अरे साउन 16 गते गरेको छ 81को, अनि साउनको 17 गते उसलाई चाहिँ फैसला बुझाएको छ। ल भन्नुहोस् अब त्यो पुनरावेदन गर्न मिल्छ मिल्दैन?
मिल्दैन सर, 35 दिन नभइकन मिलेन।
35 होइन सर, अनि 70 दिन होइन सर सरकारवादी मुद्दामा फौजदारी
70 दिन सर।
70 प्लस थाम्न पाउने 30 गर्दा कति भयो? 100 दिन भयो।
100 दिन हो।
पुसको 100 दिन भनेको त माघ फागुन चैत, चैतकोमै उसको चाहिँ पुगिसकेको छ। चैतको 17 गते नै पुगेको छ, चैत 27 गतेसम्म गर्न पायो भने पाइयो, नभए अब पाइएन त्यो मुद्दा। के गर्ने भन्दा वकिलले टाइममा अनि के भएको रहेछ भनेर हामीले त्यो मान्छे जेलमा छ, उसको दाइ आएको थियो, दाइलाई बुझ्यो, दाइबाट वकिललाई बुझ्यो, सबैसँग बुझ्दाखेरि वकिलले के भनेको रहेछ भने मलाई उच्चमा मुद्दा गरेको पैसा पाएको छैन, त्यो भएर मैले मुद्दा गर्ने भए पैसा ल्याऊ भनेर जेलमा खबर पठाएको थिएँ, जेलबाट मलाई खबर पनि आएन, पैसा पनि आएन, त्यस कारणले मैले छोडिदिएको मुद्दा भन्यो। तर त्यो के छ भने सफाइ पाउने ठाउँ एकदम सफाइ पाउने ठाउँ छ, त्यसबारे नै कुनै दिन छलफल गरौँला, त्यसको फैसला नै हेरेर कस्तो हुन्छ भन्ने कुरा। तर अहिले चाहिँ यो मुद्दामा जाउँ।
यो मुद्दामा के भएको छ भने सुरुमा तपाईँहरू फिरादबाट जानुहोस्। फिरादले के भन्छ भने, मैले फिराद भनेर हाइलाइट गर्दैछु, योमा जानुहोस् है। प्रतिवादी जदोलाल अहिरले घर खर्च बाबत वादी गएर चाहिँ ब्रह्मदेव राउत रहेछ है। ब्रह्मदेव राउतबाट जदोलाल राउत भनौँ अहिर राउतले 75,500 रुपियाँ 61 सालमा लिएछ। अनि उसले चाहिँ के गरेको छ, मलाई दिनुभएको र भाखाभित्र र भाखा नागेपछि प्रत्यक्ष सावा र ब्याज माग्ने गर्न जाँदा मेरो लिखत बमोजिमको सावा 75,500 र फिराद दायर हुँदाका दिनसम्म, जहिले पनि त्यो मुद्दा दायर भएको दिनसम्मको मात्रै पाउने हो है, ब्याज 73,612। मलाई एक मिनट समय दिनु होला है, मेरो सरी म डिस्टर्ब भएँ अलिकति। तपाईँहरूले के छ भने 75,500, 75,500 पछि ब्याज र सावा र ब्याज 76,612 समेत जम्मा 1,49,112 बिगो भरिभरा हुँदासम्मको ब्याज समेत भराइ पाऊँ भन्ने समेतको वादी ब्रह्मदेव राउत अहिरको 71/2/19 को फरियाद पत्र। ल भन्नुहोस्, आजको कानुन अनुसार यो लिन पाइन्छ? 75,000को 73,000 ब्याज यसरी लिन पाइन्छ पाइँदैन?
पाउँदैन सर, पाउँदैन।
किन पाउँदैन सर?
अहिले त सरकारी नियमअनुसार वार्षिक 15%को दरले होइन त सर?
वार्षिक 10% हो।
वार्षिक 10%।
10%ले पनि 10%, 10% त 100% भइहाल्यो नि सर। के चाहिँ हो भने
डबल नहुने भन्ने मात्र छ सर, होइन?
होइन, डबल नहुने भन्ने छैन। तपाईँले 480-81तिर हेर्नुभयो भने मुलुकी देवानी संहिताको कोहीसँग छ भने हेर्नु होला, 480-81तिर साभन्दा ब्याज धेरै चाहिँ लिन पाइँदैन, तर यो त 73,000 भयो नि त, 75को 73,000 यो चाहिँ लिन पाइन्छ है। यो अरू पनि कुरा तपाईँहरूलाई क्लियर गर्दै जाउँ भनेर। अनि उसले के भनेको छ भने सुरुमा लेख्दाखेरि अब यसले कहाँ के भन्दा पनि वादीले ब्रह्मदेव राउतले के भन्यो भने 75,500 र ब्याज 73,612 गरी जम्मा त्यति 1 लाख कति 14,000 कति भन्यो होइन, यसले 1,49,112 रुपियाँ पाऊँ भनेर फिराद गर्यो। फिराद गरेपछि के हुन्छ भने अर्कोलाई तिम्रो विरुद्धमा फिराद परेको छ, के हो त यो कुरो, तिम्रो आफ्नो प्रत्युत्तर लगाऊ भनेर सूचना आउँछ। सूचना आइसकेपछि जो उसको भाइ, दाजुभाइ, कुन चाहिँ दाइ कुन चाहिँ भाइ भन्दा नि उसले भाइ नै होला सायद मलाई लाग्छ, त्यो चाहिँ उसले चाहिँ के भन्छ भने पिताको जग्गा नामसारी गराउनलाई भनी बदनियतपूर्वक झुक्क्याएर मलाई तमसुक गराएको हो। वादीले दाबी गरेको लिखतको सम्बन्धमा सद्य कृत्य वा जालसाजी के हो भन्ने वादी दाबीबाट सक्कल लिखत दाखिल गरेको छु भन्ने दाखिल गरेका बखत सार्वजनिक मुलुकी ऐन 2020 अबम 78 नम्बर बमोजिम छुट्टै नामाकरण गर्नेछु भन्ने चाहिँ समेतको व्यवहार। ल तपाईँहरूले टिप्नुहोस्, तपाईँहरूले भोलि मुद्दा दिएर तपाईँहरूसँग मुलुकी ऐन हुँदैन, मुलुकी ऐन नभएपछि कहाँ खोज्ने, न मुलुकी ऐन लान पनि पाइँदैन, के गर्ने होला ल भन्नुहोस् त, के गर्ने दिनेश सर? मैले अगाडि उहाँदेखि त्यो भएर भने है।
मैले यसमा भन्न सकिनँ सर।
अरू कोहीले भन्न सक्नुहुन्छ? हरि सर, मदन सरले भन्नुहुन्थ्यो, मदन सर, हरि सर। ल
नै सर, मस्यौदामा दिए हुँदैन र सर त्यहाँ?
हुँदैन सर,
यो त गाह्रो भयो त।
हामीले पढ्ने भनेको यहीँ हो। ल कोही साथीहरू कसैले सक्नुहुन्छ? मैले चाहिँ अगाडि खेमराज सर देखिरहेको छु, मिरा म्याम, खेमराज सर, कसैले भन्न सक्नुहुन्छ? देवेन्द्र सर नै हुनुहुँदो रहेछ। ल देवेन्द्र सर, गङ्गा म्याम, कसैले सक्नुहुन्छ भने भनिदिनुहोस् त, अब यसमा के गर्ने? भोलि तपाईँले सबै कुरा हाल्नुभयो, मुद्दा हाल्दा मुद्दा सबै गरिसकेपछि यो कानुन बमोजिम फिराज गर्न आएको छु भन्नलाई कुन कानुन भन्ने? भन्नुहोस् एउटा केही भन्नुहोस्, केही फरक पर्दैन, कसरी कसरी भन्नुहोस् न। अब यो एडल्ट लर्निङमा सबैलाई म पर्सनली नाम कसरी ल्याउँ होइन, कसरी भन्नुहोस् त, कसैलाई यसो आइडिया हुन्छ भन्ने। हिजो हरिहर सर नै बोलिरहनु भएको थियो, हरिहर सरलाई केही आइडिया छ?
अहिलेकै मुलुकी यो देवानी कार्यविधि संहिता यो 474 दफाको प्रयोग गर्ने कि सर
होइन नि सर,
लेनदेनमा?
अरू कसैले भन्न सक्नुहुन्छ? ठिक छ, यो प्र्याक्टिस हो, यसरी नै भन्नुहोस्। ल लक्ष्मी,
प्रचलित कानुन बमोजिम भने के हुन्छ सर?
त्यसरी त कहाँ पाइयो र सर, त्यसरी पाइँदैन, दफा त कोट गर्नुपर्छ। तपाईँको पट्याइ ठिक हो, तर दफा कोट गर्नुपर्छ। कसैले भन्न सक्नुहुन्छ? नेल्सन सर, ल मैले एकछिन एक मिनट डिस्कस गरौँ न।
मुलुकी ऐनलाई 2020लाई केले प्रतिस्थापन गरेको हो त्यो थाहा पाउन पाए त हुन्थ्यो होला।
ओहो ल मुलुक, मैले आज तपाईँहरूलाई यो क्लास गर्नुभन्दा अगाडि मैले पनि मुलुकी ऐन मैले हिजो अस्ति पुष्करकै अफिसबाट उठाएर ल्याएको छु एउटा मुलुकी ऐन, दाइ यहाँ नयाँ रहेछ ल्याउनुहोस् भनेर उठाएर ल्याएको थिएँ दाइसँग मागेर। अनि सरसँग दाइ मैले 2-4 दिनलाई पढ्न भनेर ल्याएको थिएँ। अनि त्योबाट मैले त्यो पनि हेरेर गरेँ। के हुन्छ भने म जहिले पनि थाहा पाउनुहोस्, मुलुकी ऐनलाई प्रतिस्थापन कसले गरेको, पहिला मुलुकी ऐन थियो। तपाईँहरूले मुलुकी ऐन नेपाल कानुन पत्रिकामा पाइन्छ, नभए तपाईँलाई ई कपी आजै पठाइदिन्छु म, एक सरो पढ्नुहोस् तपाईँले फुर्सदमा, कमसेकम त्यो अहिले पहिलाका ऐन र त्यसलाई कुनले प्रतिस्थापन गर्यो, गङ्गामामको लजिक ठिक छ, तिनीहरू पढ्नुहोस्। मुलुकी ऐनको अब 78ले के भन्छ भने सबुत प्रमाण बुझ्ने भनी तोकिएको तारिकमा वादीको प्रमाण कागज प्रतिवादीलाई, प्रतिवादीको प्रमाण कागज वादीलाई, सुन्नुहोस् है, वादीलाई सक्कलै देखाई सुनाई सद्य कृत्य वा जालसाजी के भन्छ सोही अनुसारको बयान गर्नुपर्छ। यो भनेको के भने तपाईँ अदालतमा कोही साथीहरू प्र्याक्टिसनर हुनुहुन्छ, कसैसँग बस्नु भएको छ भने जस्तो देवानी मुद्दामा केस गरिसकेपछि मुद्दा फाइल भइसकेपछि अगाडि बढ्दै जाँदा कुनै दिनको पेशीमा के हुन्छ भने पहिला तपाईँले प्रमाण पेस गर्नुपर्छ, लिखत छ के छ भनेर। प्रमाण पेस गरिसकेपछि प्रमाण पेस गर्नुभन्दा अगाडि त्यही मान्छेलाई सद्य कृत्यमा बयान गरिन्छ, सद्य कृत्य भनिन्छ है। त्यो टिप्नुहोस्, तपाईँहरूले एकदम मजाले टिप्दा हुन्छ, भ्याउनु भएन म फेरि भनिदिन्छु। सद्य कृत्य भनेको चाहिँ तपाईँले पेस गरेको त्यो डकुमेन्ट सत्य हो कि कृत्य हो। यदि भोलि त्यही डकुमेन्ट कृत्य ठहरियो भने तपाईँलाई त्यही कृत्य ठहरियो भने त्यहीँबाट उठानु भएर कारवाही हुन्छ, बुझ्नुभयो नि। अब त्यो 78ले भन्छ, 78 सद्य कृत्य भन्छ। मुलुकी ऐनको अबम, अबम भनेको अदालती बन्दोबस्त हो है, अदालती बन्दोबस्त अबम 78 नम्बर बमोजिम छुट्टै चाहिँ यसको सद्य कृत्य बयान गर्नेछु भनेर उसले गरेको प्रत्युत्तर छ। यसलाई चाहिँ आज के भन्छ भने मुलुकी देवानी कार्यविधि संहिता, टिप्नुहोस् त, मुदे कास लेखे हुन्छ, दफा 172। कोहीसँग छ अगाडि मुलुकी देवानी कार्यविधि संहिता?
यो मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने यसैले हो सर?
हजुर।
मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता दुईटाले हो, र मुलुकी फौजदारी कार्यविधि र देवानी कार्यविधिले हो। मुलुकी ऐनलाई चाडाले प्रतिस्थापन गरेको छ। ल तपाईँहरूसँग कोहीसँग छ अगाडि मुलुकी देवानी कार्यविधि संहिता छ?
छ सर।
ल पढ्नुहोस् त, 172ले के भन्छ? खै त मिरा म्यामले कसले छ भन्नुहुन्थ्यो?
सर यो धर्मपुत्र वा धर्मपुत्री राख्न सक्ने?
तपाईँले कहाँ त्यो कार्यविधि संहिता, तपाईँले चाहिँ यो संहिताको पढ्नुभयो, म सेयर गरौँ? पढ्नुहोस् है, म सेयर गरिदिन्छु तपाईँलाई, एकै मिनट है। तपाईँले देवानी संहिता चाहिँ पढ्नुभयो, मैले तपाईँलाई भन्दैछु देवानी कार्यविधि संहिता। हेर्नुभयो, देख्नुभयो?
सत्यकृत्य बयान गराउनु पर्ने भनेर
हो, मैले डिस्प्ले गरिदिएको छु। यो सुन्नु, अब तपाईँहरूसँग देवानी मुलुकी ऐन त छैन होला। मुलुकी ऐनले के भन्छ भने सबुत प्रमाण बुझ्ने भनी तोकिएको तारिकमा, ठ्याक्कै त्यही हो, प्रमाण बुझ्ने तोकिएको तारिकमा पेश गरेको प्रमाणको कागज प्रतिवादीलाई, प्रतिवादीले पेश, वादीले पेश गरेको कागज प्रतिवादीलाई, प्रतिवादीले पेश गरेको कागज वादीलाई सक्कलै देखाई सुनाई निजले त्यस्तो कागजलाई सद्य कृत्य वा जालसाजी नामाकरण गरेमा अदालतले सोही बेलाको बयान लेखाई अभिलेख गर्नुपर्नेछ भनेर ठ्याक्कै भन्यो। यो जे छ नि त्यो व्यवस्था यहाँ आयो। अब तपाईँलाई क्लियर भयो? तपाईँहरूले के गर्नु पर्यो भने अब यो मुद्दा तपाईँले चाहिँ भोलि चाहिँ यो कुरा लेख्नु पर्यो, प्रत्युत्तर लेख भनेर आयो भने तपाईँले अबम 78 लेख्ने होइन, मुलुकी देवानी कार्यविधि संहिता दफा 172 बमोजिम भनेर लेख्ने। मैले भन्न खोजेको कुरा बुझ्नुभयो तपाईँहरूले? मलाई कसैले भनिदिनुहोस् त, कोही बोलिदिनुहोस् त।
बुझ्यो सर।
बुझ्नुभयो नि त?
यो
पुष्प सरले?
मुलुकी ऐन अदालती व्यवस्था 78को सर 172मा भयो होइन अहिले मुलुकी देवानी कार्यविधिमा।
हजुर हजुर, त्यस्तो क्या, अबम भनेको कार्यविधि हो होइन त, अबम भनेको कार्यविधि हो। एकै मिनट है, अबम भनेको कार्यविधि तपाईँहरूले बुझ्नुभयो नि। यो चाहिँ के हुन्छ भने एउटा कुरा याद गर्नुहोस्, ऐन चाहिँ जो कोही मान्छेलाई, कल्प्रिटलाई होइन, आरोपितलाई सजाय गर्ने केसमा, फौजदारी केसमा पुरानो ऐन लगाएको छ जस्तो भने त्यो पुरानो अवस्थामा त्यसले क्राइम गरेर छ, अहिले लाउनु पर्यो भने पुरानै ऐन लगाइदिने। पुरानो ऐन लाउँदा के हुन्छ भने उसलाई हाम्रो कानुनले के भन्छ भने त्यो जो प्रतिवादी छ नि सजाय भोग्नुपर्ने मान्छे, जे गर्दा त्यसलाई फाइदा हुन्छ हामीले त्यही गर्छौँ। जस्तो त्यो बेलामा के थियो भने सर्वस्वसाई जन्मकैद भनेको छ, त्यो बेलामा जन्मकैद भनेको कति वर्ष ल भन्नुहोस् त? 74भन्दा अगाडि, 74भन्दा अगाडि जन्मकैद थियो कति थियो, कति वर्ष थियो?
20 वर्ष सर,
हो, आज कति छ?
25 वर्ष।
25 वर्ष।
हो, आज क्राइम गर्नेलाई 25 वर्ष हुन्छ, तर तत्कालीन समयमा काम गर्नेलाई 74भन्दा अगाडि गर्ने मान्छे आज पक्राउ पऱ्यो भने पनि त्यसले 20 वर्षै हुन्छ क्या। फरार भएर आज पक्राउ पऱ्यो भने त्यसलाई 20 वर्ष नै सजाय हुन्छ। भनेको अर्थ कानुनहरू चाहिँ त्यो मान्छेलाई क्राइम गरेको अवस्थाको कार्यविधि चाहिँ अहिले भएको व्यवस्था, कार्यविधिमा जहिले पनि कार्यविधिले चाहिँ भूतलक्षी भन्छौँ नि, भूत प्रभावी कानुन बनाउनु हुँदैन, अहिलेको पहिला कानुन गरेको के अरे पहिला क्राइम गरेकोलाई आज सजाय बनाएर गर्नु हुँदैन भनिन्छ नि त होइन। त्यस्तै कार्यविधि चाहिँ गर्न पाउँछ, पहिला गरेकोलाई नै आजको कार्यविधि हुन्छ। जस्तो अब 78 हो भने आज के भन्नु पर्यो, मुलुकी देवानी कार्यविधि संहिता 172, यो टिप्नुहोस् है। यसरी उसले प्रत्युत्तर गर्यो। प्रत्युत्तर गरिसकेपछि अब अदालतमा बयान गर्यो। बयान कसले गर्यो भने वादीले दाखिल गरेको सक्कल लिखतमा भएको सही छाप मेरै हो, सही छाप चाहिँ मेरै हो, तर पैसा रुपियाँ लेनदेन भएको छैन। बुवा स्वर्गवास भएपछि बुवाको नाममा रहेको जग्गा नामसारी गराउन नलेखेको नेपाली कागजमा सही गरेको हुँदा लिफा भन्छ त्यसलाई, लिफा। तपाईँहरू सोध्नुहोस् होला, सोध्नुहोस्, बुझ्नु होला, सुन्नु होला, टिप्नु होला। हामी यसलाई लिफा भन्छौँ। लिफा खाली कागजमा सही गरेर दिने, वकिलहरूले यसरी दिएको हुन्छ, वकिलहरूले पनि डुबायो भन्छन् यसरी लिफा, लिफा गरेर दिएको। र सोही बेहोरामा उसले चाहिँ प्रतिवादीले सुरु अदालतमा सनाखत गरेको भनेको सिग्नेचर चाहिँ मेरै हो, तर चाहिँ के हो, मैले चाहिँ त्यो कागज गरेको होइन, अरू नै कारणले दिएको हो भन्छ। अरू नै कारणले दिएपछि प्रतिवादीले मसँग 75,500 कर्जा लिई कपाली तम्सु गरिदिनु भएको हो, मैले झुक्क्याई कागज गरेको होइन भन्ने समेत बेहोराको वादी ब्रह्मदेव राउत अहिले सुरु अदालतमा गरेको बयान। अब बयान गरे उसले, वादीले के भन्यो भने तपाईँले मैले झुक्याएको होइन, कपाली तम्सुकै हो भन्यो। अब हेर्नुहोस्, अब सबैभन्दा महत्त्वपूर्ण यहाँ के छ भने गिरिजा राउत के होला, अन्तर्साक्षी भने के होला, मलाई कसैले भनिदिनुहोस् त, भनौँ न केही, जे भन्दा पनि के फरक पर्छ र, नमिलेन भने म मिलेन भन्छु
त्यो कागजमा फड्के साझी बसेको
हो। ल, फड्के किनाराको साक्षी, अन्तर्साक्षी भनेको कागजभित्रै लेखेको साक्षी। कागजभित्रै लेखेको साथीले के भन्छ भने कागजभित्रै लेखेका साक्षी रामदयाल हुन्छ है, एउटा रामदयाल होला, एउटा गिरिजा होला, होइन त। लिखतको साथ
दुईजना छन् सर।
रामदयाल र गिरिजा, यो सबैभन्दा यसलाई मैले के गरिदिएँ भने यसलाई अलिक पर्पल गरिदिएँ, यो मुद्दामा सबैभन्दा प्रभाव पार्ने तत्त्व है यो। यिनीहरूले के भन्छन् भने लिनुले पैसा चाहिँ लिँदैन होइन, के अरे लिखत तमसुक भनेर होइन, नामसारी गराउनलाई मन्जुरनामा गरेको, मैले साइन मात्रै गरेको हुँ भनेर दुईजनाले भनिदियो, दुईजनाले भनिदियो होइन। अब जिल्ला अदालत बाह्रले के फैसला गर्यो भने लिखत चाहिँ लिखतै सद्यकृत्य रहेछ। ल अहिले मैले भनेको थिएँ नि, सद्यकृत्यमा बयान गर्दा त्यसले गरेको कागज झुटो भने उल्टो उसलाई कारवाही हुन्छ। के भयो भने खाली लिफा, मैले लिफा पनि भनेको थिएँ तपाईँहरूलाई, प्रतिवादी लेखक र साक्षीको सही छाप गराई कपाली तम्सुको लिखतको बेहोरा लेख्ने काम प्रतिवादी जदुलाल राउतबाट गराउने काम भएको पुष्टि हुन आयो। सो कार्य वादी र लेखक मिली जालसाज तरिकाले तयार गरेको पुष्टि नआयो भनेर लेखक छ, लेखक विश्वनाथ प्रसाद यादव भन्ने छ, त्यो त्यसको पनि साइन छ त्यहाँ, यो पनि याद गर्नु होला।
लेखक साथी
लेखक साथी, लेखकै भनौँ न, लेखक भन्दा पनि, र वादी यो दुईजनाले चाहिँ कृत्य गरे, लेखकले र वादीले कृत्य गरे भन्ने भएपछि यो दुईटालाई के गर्ने भने त्यही कृत्य, यो फैसला चाहिँ हामीलाई के गर्यो भन्ने कुरा आवश्यक हुँदैन है। कागजको महलको 1, 3 र 10 अनुसारको कसुर गरेको देखिन आएको हुँदा निजहरूलाई साविक मुलुकी ऐन अबमको 80, अबम 80ले के भन्छ भने 80 अड्डामा परेको फौजदारी मुद्दामा प्रतिवादीका लेखबाट उठेको ऐनले दाबी कायम हुने मुद्दा वा देवानी मुद्दामा प्रतिवादीका लेखबाट उठेको ऐनले फौजदारी कायम हुने मुद्दा वा सो फौजदारी मुद्दा हेर्ने अड्डाले त्यससँगै मिसिल ठाडो बयान लिई यसै महलको 78 नम्बर समेतको कानुन बमोजिम कारवाही गर्नुपर्नेछ। भनेको के भने बयान गर्दाखेरि केही कुरो थाहा पाइयो होइन, बयान गर्दा थाहा पाइयो केही गर्यो भने त्यहीँबाट ठाडो चाहिँ मुद्दा उठान गरेर कारवाही हुन्छ भनेर भनेको छ यसले अब 80ले। त्यो बमोजिम यसलाई के गर्यो भने 100 गडा 25 भनेपछि 75,000को 25% भनेको 8,500 जरिवाना हुन्छ भनेर बाह्रले फैसला गर्यो। अब तपाईँहरूले के बुझ्नुहोस् भने बाह्रले के फैसला गर्यो भने खाली लिफामा तिमीहरूले कृत्य गर्यौ, जदोलाल राउत र अनि विश्वनाथबाट चाहिँ त्यो तपाईँले चाहिँ खाली कृत्य गरेको भन्ने चाहिँ पुष्टि हुन आयो, त्यस कारणले तिमीहरूलाई यतितिर भनेर भन्यो, फैसला गर्यो।
अब हामी यो मुद्दामा के लेख्न पर्न सक्छ भने हामीले लेख्नु पर्ने भनेको जिल्लामा आयो भने एउटा फिराद आउन सक्छ, तर मलाई लाग्छ कि 30 नम्बरले फिराद क्यारी गर्दैन, 30 नम्बर फिरादले क्यारी गर्दैन, फिराद आउँदैन र प्रत्युत्तर हो, प्रत्युत्तर पनि आउँदैन। प्रतिदाबी भएको भए प्रत्युत्तरको डेप्थ बढ्थ्यो, आउँथ्यो। अब पुनरावेदन गयो। अब पुनरावेदन तपाईँहरूले के थाहा पाउनुहोस् भने दुइटैको पुनरावेदन छुट्टै छुट्टै जान्छ। एउटा सजाय कसलाई भएको छ, एउटा लेखकलाई भएको छ विश्वनाथ प्रसाद यादवलाई, र अर्को ब्रह्मदेव राउत भनेको जो वादी छ त्यसलाई नै सजाय भएको छ। उनीहरूले के गर्छन् भने अब पुनरावेदन गयो, विश्वनाथले के भन्छ भने प्रतिवादी जदुलालले मेरो सही छाप भनेकै छ, तमसुक अगाडि छ, निर्विवाद तमसुक छ, मेरो सामुन्ने पैसा लिएकै हो, उसले पैसा नलिएको भन्ने कुरा खण्डन पनि गरेको छैन, अनि हाम्रो तमसुकको विज्ञ परीक्षण पनि गरिएन, ऋणीले मेरो हस्ताक्षर कृत्य होइन भनेर पनि खण्डन लिएको छैन। त्यस कारणले जिल्लाले गरेको फैसला त्रुटिपूर्ण हुँदा मलाई गरेको त्यो सजाय 18,500बाट सफाइ गरी पाऊँ भनेर त्यसले गर्यो पुनरावेदन। अब तपाईँलाई आउन सक्छ के भने यो मुद्दा दिएर लेखक विश्व के अरे प्रतिवादी भनौँ न, लेखक भन्दा नि मुद्दा उठेको छ, साक्षी लेखक विश्वनाथ के छ यादव हो, विश्वनाथ प्रसाद यादवको तर्फबाट पुनरावेदन लेख्नुहोस् भनेर आयो भने मुख्य तपाईँले सम्झिनु पर्ने कुरा प्रतिवादीले मेरै सही छाप भनेकै छ, त्यस कारणले उसले चाहिँ स्वीकारेको कुरा चाहिँ निर्विवाद छ, तमसुक भएको कुरा निर्विवादै छ, मेरो सामुन्ने पैसा लिएको हो भन्ने कुरा पनि निर्विवाद छ र उसले आफ्नो खण्डन गरेको छैन र त्यो लिखित तमसुकको विज्ञ परीक्षण गरिएकै छैन, ऋणीले कृत्य मेरो सही कृत्य होइन भनेर पनि दाबी ल्याएन। दाबी नलिएको कुरामा माग्दै नमागेको कुरामा अगाडि गएर किन सफाइ दिए, अदालतले त मागे मात्र दिने हो, मागे भन्दा बढी दिन पाउँदैन, यो गलत भयो भनेर उसले एउटा गर्यो पुनरावेदन। अर्को पुनरावेदन कसले गर्यो भने ब्रह्मदेव राउतले, वादीले गर्यो। प्रतिवादीले मेरै सही हिसाब भन्नुभएकै छ, खाली लिफा खडा गरेको भन्न सकेको छैन उसले, अनाकमा जरिवाना भयो, सोबाट सफाइ पाऊँ भनेर दोहोरो पुनरावेदन पर्यो। अब दोहोरो पुनरावेदन परिसकेपछि अब हेर्नुहोस् यो विश्वनाथ प्रसाद यादवको यो पुनरावेदन बोल्दै छ र अर्को वादी ब्रह्मदेवको पुनरावेदन, दुईटाको पुनरावेदन पर्यो। दुईटाको पुनरावेदन परेपछि यसले के भन्छ भने हेटौँडा अदालतले पहिला यो चाहिँ तपाईँहरूले
यो छुट्टै छुट्टै परेको सर होइन, एउटैमा पऱ्यो होइन यो?
छुट्टै छुट्टै हो। ल भन्नुहोस्, आज लेख्न पऱ्यो भने हेटौँडालाई अब के लेख्नुहुन्छ तपाईँले, कुन अदालतमा गर्नुहुन्छ तपाईँलाई यो मुद्दामा पुनरावेदन लेख्नु भनेर आयो भने?
हजुर। श्री उच्च अदालत पाटन हेटौडा इजलासमा पेश गरिएको पुनरावेदन पत्र भनेर लेख्नु होला।
ओहो मिलेन नि सर, यो त यस्तो यस्तो लेख्न पाइयो र?
किन अहिलेको उसमा लेख्नु पाइएन सर?
पाइ। मुद्दा तपाईँले हेर्नु भएको छ कहाँको मुद्दा भन्ने?
यो त बारा जिल्लाको हो।
बारा जिल्लाको हेटौँडामा लाग्छ त आजको दिनमा?
राजविराज होइन र?
मिलेन, मिलेन, कुरो मिलेन अलि।
श्री उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जमा पेश गरिएको पुनरावेदन पत्र अहिले याद आयो सर।
हो हो, त्यो लेख्ने, ल त्यो लेख्ने टिपिहाल्नुहोस्।
सरी, मैले कहाँ चितवनतिर गएँ कि सर, म के अरे यो यहाँ हेटौडातिर गएँ म, उतातिर दिमाग।
हेटौँडातिर। तपाईँहरूले सिभिल केस 11081 भनेर नाम पनि सम्झिनुहोस्। अहिर अहिर राउत अहिर भएको मुद्दामा बारा जिल्लाबाट उठाउनु भएको, बाराको पल्तिरपट्टि पर्सा, पर्सा जिल्लामा वीरगञ्ज जिल्ला छ। श्री उच्च अदालत जनकपुर, श्री उच्च अदालत जनकपुर अस्थायी इजलास
अस्थायी इजलास, हजुर, अस्थायी इजलास वीरगञ्जमा पेश गरिएको पुनरावेदन पत्र भनेर भन्नुभयो।
पेश गरिएको पुनरावेदन पत्र, यो टिप्नुहोस् है तपाईँहरू टाउ
बारा पर्सा रौतहटको 3 जिल्लाको त्यो वीरगञ्ज इजलास अन्तर्गतै पर्छ।
हो। त्यो कुन जिल्लाले के हेर्छ भन्ने कुरो अहिले हामी डिस्कस गरौँला। ल अहिलेलाई यति लेख्नुहोस्, तपाईँहरूले टिप्नुहोस् है, टिप्नै पर्छ यो। ल टिप्नु भयो, यो टिप्नुहोस् है। पुनरावेदनमा त्यहाँ उसले आदेश के गरिदियो भने सही छाप परेको देखिन्छ, सही छाप देखिन्छ, लेखकको बिचमा पनि सही छाप छ, लिफा भयो त तल र माथि मात्रै हुनुपर्ने, जहाँ अङ्क र अक्षर छ त्यहाँ पनि सही छाप छ। अनि प्रमाणको मूल्याङ्कनको रहमा फरक पर्न देखिने हुँदा अब 220 नम्बर तथा पुनरावेदन अदालत नियमावली भनेको अहिले उच्च अदालत नियमावली बमोजिम जदुलाल अहिर, रामदयाल राउत र गिर्जा राउतलाई झिगाई पेश गर्नु भनी पुनः यसले आदेश गर्यो। यसले आदेश गरिसकेपछि अब उसले प्रतिवाद के भनेर गर्छ? अब तपाईँहरूलाई उच्चमा गरेको प्रतिवाद भन्दा पनि आउन सक्ने भनेको उच्च वा सर्वोच्चको पुनरावेदन हो, त्यहाँ हामी अलिकति फोकस गरौँ। मिति 61/5/19 मा तयार गरेको कपाली तमसुकको स्वाभाविक प्रकृति र ढाँचाबाट लिफा कागजलाई तमसुक बनाएको भन्ने देखिन आउँछ। पिताको नाममा दर्ता रहेको जग्गा नामसारी गराउने प्रायोजनको लागि विभिन्न लेखिएको र नलेखिएको कागजमा झुक्याएर सही गराएको मलाई तमसुक म समेतको रहबरमा होइन भन्ने कुरा लिखतमा उल्लेखित लिखतका अन्तर्साक्षीहरूले समेत अदालतमा गरेको बयान व्यवहार प्रमाणित भएको हुँदा सुरु अदालतको फैसला सदर गरी पाऊँ भन्ने जदुलाल अहिरको के भयो? प्रतिवाद। अब त्यसपछि अब उच्चले फैसला के गर्यो भन्दा उच्चले नियमअनुसार ब्याज भराइदेऊ र यिनीहरूलाई 18,000 सफाइदेऊ भन्यो। सरलकै उल्टो गर्यो। ल भन्नुहोस्, सरलकै उल्टो गर्न गर्यो सर, त्यो भनेको त्यसको चाहिँ फैसला पुरै बदर गरिदियो। यदि यो बदर नगरेको भए यो सर्वोच्चमा के गरेर जानु पर्थ्यो ल भन्नुहोस् त?
दोपामा जानु पर्थ्यो सर।
जानु पर्थ्यो। बुझ्दै हुनुहुन्छ अरू साथीहरूले बोल्नुहोस् त।
हजुर सर, हजुर। सुरु अदालतको फैसला पुनरावेदनले पनि सुरु सदर गर्यो भने चाहिँ त्यसपछि दोपामा मात्रै जान्छ।
दोपा मात्रै जान्छ सुरु सदर गर्यो भने, तर थोरै चलाए त्यो पनि त्यसको लिमिटेसन छ। 3, 5, 25 होला, 3 वर्षमा कैद वा 3 वर्षभन्दा माथि हुने कैद, 5 लाखभन्दा माथि जरिवाना र 25 लाखभन्दा बढी बिगो भएको, यो टिप्नुहोस्।
हो।
3, 5, 25, 3 वर्ष कैद, 5 लाख जरिवाना र 25 लाख बिगो। त्योभन्दा माथि भयो भने मात्रै, त्योभन्दा तलका मुद्दा सुरु अदालतले को जे फैसला गरेको छ उच्चले सोही सदर गर्यो भने त्यो मुद्दा पुनरावेदन हुँदैन, त्यो मुद्दा चाहिँ दोपाबाट जानुपर्छ। अब तपाईँहरूले सुन्नुहोस्, यो कुरो के बुझ्न पर्यो भने अब तपाईँहरूलाई भोलि क्वेसन आउँदाखेरि उच्चमा लेख्नुहोस् भनेर कसैको अनम्युट छ म्युट गरिदिनुहोस् है। उच्चमा पुनरावेदन गर भनेर आयो भने कहिल्यै पनि उच्चमा पुनरावेदन चाहिँ जदोलालको आउँदैन। मुद्दा कसरी बगेको छ त्यही अनुसार आउँछ। जस्तो जिल्लाले फैसला गरिदियो वादीको विपक्षमा, प्रतिवादीको पक्षमा, त्यसपछि वादी नै के गर्यो, वादी नै पुनरावेदन गर्यो। अब फेरि पुनरावेदनले के गरिदियो, वादीको पक्षमा फैसला गरिदियो। अब उच्च सर्वोच्च जाने बेलामा के हुन्छ, सर्वोच्च प्रतिवादी जान्छ। तपाईँहरूलाई सर्वोच्चमा चाहिँ वादी जान्छ, के अरे तपाईँको ब्रह्मदेव राउत अहिरको तर्फबाट सर्वोच्चमा लेख्नुहोस् भनेर चाहिँ आउँदैन। कुरो बुझ्नुभयो?
सर, एकचोटि यो 3 5 25 के भन्नुभएको छैन, can you please repeat it again?
कसले भन्नुभएको? 3, 5, 25 भनेको 3 वर्ष कैद, यो फर्मुला है मैले पढ्दाखेरि घोकेको। 3 वर्ष कैद, 3 वर्षसम्म कैद, 5 लाखसम्म जरिवाना र 25 लाखसम्म बिगो भएको मुद्दामा सुरु जिल्लाले जे फैसला गर्यो उच्चले सोही सदर गर्यो भने त्यसलाई पुनरावेदन माथि लाग्दैन, त्यहीँबाट सकियो मुद्दा। यदि माथि पुनरावेदन गर्ने हो भने क्लज खोजेर तपाईँले दोपा गर्नुपर्ने हुन्छ। हरिहर सर बुझ्नुभयो? यदि तपाईँको 6 वर्ष कैद, अब यही मुद्दा त कतिको छ हाम्रो, 75,000को मुद्दा छ। 75,000को मुद्दा चाहिँ जिल्लाले जे फैसला गर्यो उच्चले सुरु सदर गरेन, सर्लकै उल्टाइदियो, उल्टाइदिएपछि सर्वोच्चमा पनि पुनरावेदन जान पाइयो। अब रह्यो, अब तपाईँहरूले अहिले मैले भन्न खोजेको कुरा चाहिँ के भने केसको फ्लो भनिन्छ क्या। जस्तो जिल्लामा वादी ब्रह्मदेव राउतले हाल्यो, प्रतिवादी जदोलाल अहिर थियो, जिल्लामा यो दुईटा मात्रै थिए। यिनीहरूको बयानबाट के भयो, बयानबाट चाहिँ त्यो बयान गर्ने मान्छेहरू, यो उस लेख्ने मान्छेहरू, साक्षीहरू, कागज लेख्नेहरूलाई पनि तानियो। त्यो तानिएपछि यो मुद्दाको टाउकोमा हेर्नुहोस्, वादी प्रतिवादी अलि धेरै छन् होइन। वादी प्रतिवादी हामीले चाहिँ सुरुमा जिल्लामा चाहिँ ब्रह्मदेव राउत र जदोलालको दाजुभाइको मात्रै कुरा गऱ्यौँ, तर सर्वोच्चमा हेर्नुहोस् है, सर्वोच्चमा गर्दाखेरि त के छ, रामदयाल राउत, जदोलाल अहिर र गिरिजा राउत तिनजना छ। के तिनजना भनेपछि यो दुईटा फड्का किनाराको साथी। अब यहाँ चाहिँ के छ, विश्वनाथ प्रसाद। विश्वनाथ प्रसाद चाहिँ कसरी भयो भने यो लेखक हो, लेखक साथीलाई पनि तान्यो यिनीहरूले। अब तपाईँहरूले के सम्झिनु पर्यो भने जिल्लाले के फैसला गर्यो भन्ने थाहा पाउनु पर्यो। जिल्लाले जे फैसला गरेपछि को गएको छ पुनरावेदन त्यो पनि याद गर्नु पर्यो। मैले तपाईँलाई रफ टिपेको छु, रफ टिपेको पनि पठाइदिउँला र तपाईँहरूले पनि टिप्नुहोस्। अब जिल्लाले अब उच्चले फैसला गर्यो, अब पुनरावेदन हेटौँडा भन्ने ठाउँमा अब हामीले के गर्नुपर्छ, श्री उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्ज भन्नुपर्छ है, यो बिर्सिने हेटौँडा भन्ने। अब जदोलाल, म जदोलाल अहिर र प्रत्यर्थीवादी दाजुभाइ भएको र पिता जोगी राउत, पिता जोगी राउतको मृत्यु भएको, मृत्यु भएपछि बाउको जिउनी मेरो नाममा नाउँसारी गर्ने भनेर लेखेको कागज नलेखेको कागज सबैमा सही गरी लिएर गएको थियो। प्रत्यर्थीवादी बादी बारा जिल्ला अदालतमा पिताको जिउनी दाजुभाइको संयुक्त हक लाग्ने दाबी गरी मुद्दा दायर गरेको थियो। अर्को पनि मुद्दा दायर गरेको छ। उक्त जिउनीको सम्पत्ति प्रत्यर्थीले खाने उद्देश्यले कपाली तमसुक लिखत जालसाडी साजीपूर्वक खडा गरेको हो। लिखतमा स्वतन्त्रतापूर्वक सही छाप गर्ने अन्तर्साक्षी रामदयाल राउत र गिरिजा राउतले कपाली तमसुक भनी सही छाप नगरेको। उनीहरूले चाहिँ के छ, कपाली तमसुक भनी नामसारी नगरेको, नामसारी यसले जे भनेको छ नि त्यति मात्रै लेखेर जाने हो पुनरावेदनमा। यो कुराहरू मैले हाइलाइट गरेर तपाईँहरूलाई पठाइदिन्छु। प्रत्यर्थीवादीले बारा जिल्ला अदालतमा पिताको जिउनीको दाजुभाइको संयुक्त हक लाग्ने दाबी गरी मुद्दा दायर गरेको थियो। उक्त जिउनीको सम्पत्ति प्रत्यर्थीले खाने उद्देश्यले कपाली तमसुक लिखत जालसाजी पूर्वक खडा गरेको थियो। लिखितमा स्वतन्त्रतापूर्वक सही छाप गर्ने अन्तर्साथी रामदयाल राउत र गिरिजा राउतले कपाली तमसुक भनी सही छाप नगरेको नामसारी गराउनका लागि मन्दिरमा गरेको हो। झुक्कै सही छाप गराएको भने किटानी अदालती बन्दोबस्त 139 बमोजिमको बयान गरेको विषयलाई प्राथमिकता नै नदिई पुनरावेदन अदालत हेटौँडाले यस्तो जालसाज पूर्ण लिखतलाई मान्यता दिई बिगो भराउने समेत ठहर भएको फैसला त्रुटिपूर्ण भएकोले बदर गरी वादी दाबी नपुग्ने र प्रत्यार्थी वादी तथा लेखक मिलेर जालसाजी गरेको ठहर गरी जरिवाना समेत हुने ठहर भएको सुरु जिल्ला अदालतको फैसला मनासिब ठहराई न्याय गरी पाऊँ भनेर पुनरावेदन पर्यो। तिनजनाको कहाँ पर्यो? सर्वोच्चमा। अब तपाईँलाई सर्वोच्चमा ब्रह्मदेव राउतको पुनरावेदन लेख्नुहोस् भनेर आउँदैन क्या, तपाईँले त्यो पढ्न जान्न आवश्यक छैन, किनभने यो अदालतमा यो त रियल मुद्दा हो नि त, जिल्लाबाट उठान भएर सर्वोच्चबाट सम्पन्न भएको मुद्दा हो। त्यस कारणले यो क्वेसनमा दिएको यो मुद्दा कसरी बहेको छ त्योभन्दा एक इन्ची पनि दायाँ बायाँ हुँदैन। त्यो हुँदा उच्चमा पुनरावेदन वादीको आउँदैन, जहिले पनि के हो प्रतिवादी सहित त्यो तिनजनाको आउने हो। अब अदालतले अब यहाँभन्दा अगाडि तपाईँले जान्नै परेन, सुन्नै परेन के भएको छ भन्ने कुरा, तर अदालतले के गर्छ भने यो मुद्दाको लागि चाहिँ अब तपाईँले के गर्नुपर्छ भने के भएछ भनेर चाहिँ थाहा पाउनलाई सर्वोच्चले के गर्छ थाहा पाउनुपर्छ। अब यो के भएको छ भने सर्वोच्चमा जाँदाखेरि म र वादी दाजुभाइ हौँ, पिता जोगी राउतको मृत्युपछि जिउनी जग्गामा मेरो नाममा नामसारी गर्न लेखे नलेखेको कागजमा सही छाप गरेर दिएको थिएँ, आफ्नै दाजुभाइलाई विश्वास गर्न परिहाल्यो। वादीले पिताको जिउनी संयुक्त हक लाग्ने दाबी गरी मुद्दा गरेको थियो। उक्त जग्गा खाने नियतले जालसाज पूर्ण लिखत खडा गरेकै हो। बयान प्रथा बयानलाई हाम्रो बयानलाई बुझ्दै नबुझिकन जालसाज लिखतलाई मान्यता दिई बिगो भराउने फैसला त्रुटिपूर्ण हुँदा बदर गरी पाऊँ भनेर गरियो। अब यो तिनजनाको संयुक्त आयो, अब अन्तर्साक्षी दुईजनाले पनि हाले मुद्दा होइन। अब तपाईँले यो मुद्दा आयो भने अर्को तर्फबाट बयान गर्दा वा अर्को तर्फबाट पुनरावेदन गर्दा नै उच्च पुनरावेदन गर्दा नै हाल्न मिल्ने एउटा नजिर रहेछ 10,265 यहीँभित्र दिएको छ। कुनै पनि जालसाजी लिखतको लेनदेनको कुरामा विवाद आयो भने लिखत कागजकै प्रमुख भूमिका हुन्छ, अन्य भनेका कुराहरू गौण हुन्छ भन्ने कुरा एउटा फैसला गरेको छ। यो कहाँ गरेको छ भने यहाँ छ, लेनदेन व्यवहारमा लिखत नै मुख्यतः महत्त्वपूर्ण प्रमाण हुने र लिखत स्वेच्छाले गरिएको र साँचो देखेको अवस्थामा त्यसले प्रामाणिक मूल्य प्राप्त गर्ने। मान्छेको बोलीभन्दा हामी करणीभन्दा के अरे कथनीभन्दा लिखतलाई चाहिँ उ गर्छौँ, प्रमाण मान्छौँ भन्न खोजेको। यो तपाईँले यो टिपिराख्दा हुन्छ। नेकपा 2076 निर्णय नम्बर 10-265, अरूको विरुद्धको चाहिँ नसम्झने हुन्छ। यसको आधारमा उसले के गरिदिन्छ भनेपछि जे उच्चको फैसला सर्वोच्चले सदर गरिदिन्छ, सर्वोच्चले उच्चको फैसला सदर गरिदिन्छ। अब सदर गरिसकेपछि यिनीहरूको माथि जाने ठाउँ रहेन, अब सर्वोच्चभन्दा माथि जाने ठाउँै रहेन। अब तपाईँहरूले हामी जाने सर्वोच्चले के गर्छ हामीलाई मतलब भएन, हामीले गर्ने के हो, हामीलाई आउन सक्ने लिखत के हो भने यो क्वेसनबाट 11081 यो नजिर के अरे ब्रह्मदेव राउत विरुद्ध जदोलाल अहिर समेत भएको मुद्दा होइन, पछाडिको मान्छेलाई सहित भनिन्छ, सहित के समेत। यो मुद्दा के छ भने जिल्लाले के गर्यो र उच्चले के गर्यो भनेर थाहा पाउनु पर्यो। यिनीहरूले जिल्लामा को गयो वादी दाबी लिएर, फिराद लिएर को गयो?
ब्रह्मदेव राउत।
ब्रह्मदेव राउत अहिर राउत होइन त। अरू साथीहरूले पनि बुझ्नु भएको छ? हरि सर बोल्नु त एकचोटि, हरि सरले बुझ्नु भएको छ? हरिप्रसाद शर्मा सर, यो तपाईँहरूले केस नबुझेसम्म लेख्न सक्नुहुन्न है। पहिला केस क्लियरली बुझ्नुभयो भने अब तपाईँलाई यो क्वेसनबाट जे आए पनि सक्नुहुन्छ। अरू कसैले बुझ्नु भएको छैन मलाई सोध्नु होला, बुझ्नु भएको छ भने मलाई भन्नुहोस् त। जिल्लामा के गर्छ ल सबैले पालै पालो भन्नुहोस् न, जिल्लामा कसले दाबी लिएर गयो, प्रतिदाबी के गर्यो त्यति भनिदिनुहोस् त, प्रतिवाद के भनेर गर्यो। र दिगराज सर हुनुहुन्छ ल अगाडि, ल दिगराज प्रसाई सर।
कसैले भन्न सक्नुहुन्छ मैले लिएका नामहरूभन्दा बाहिरका साथीहरूले? तपाईँले मैले भनेको बुझ्नुभयो बुझ्नुभएन? म फेरि भनौँ एकपल्ट। खेमराज सरै हुनुहुन्छ अगाडि। खेमराज सर, कोही साथीहरूले भन्नुहोस् त। म ल दिनेश सरै हुनुहुन्छ, दिनेश सर भनिदिनु तपाईँले बुझेको भए कि सर र तपाईँले तपाईँको भाषामा भनिदिनुहोस् त।
सर मैले जति बुझेँ त्यसलाई भन्दा अब सुरुमा वादी ब्रह्मदेव राउतले चाहिँ मुद्दा दायर गर्नुभयो सर जिल्लामा आफ्नो दाई र लेखनदास विरुद्ध। त्यसपछि जिल्लाले उनीहरूलाई चाहिँ नि कृत्य गरेको भन्ने ठहर गरेर उनीहरूबाट जरिवाना तिराउने भन्ने निर्णय गरेको छ सर। त्यसपछि फेरि पुनरावेदन जानुभएको छ यो जादोलाल अहिर उहाँको दाई, वादीको दाई,
हजुर, गल्ती गल्ती, पुनरावेदन त वादी नै गएको हो,
के अरे पुनरावेदन ब्रह्मदेव राउत जानुभयो।
ब्रह्मदेव नै गएको हो नि
हजुर, जिल्लाको फैसला विरुद्ध उच्चमा जानुभयो उहाँ चाहिँ पुनरावेदन लिएर।
उच्चमा। केही साथीहरू ढिलो आउनुभएको छ, म भनिदिन्छु। सुरुमा मुद्दा कसरी भएको छ क्या, उठान कसरी भएको छ, यो मुद्दा जिल्लाबाट उच्च हुँदै सर्वोच्चमा आएर फैसला भएपछि त्यो जो फैसलाको पूर्णपाठ छ त्यो पूर्णपाठलाई हामी के भन्छौँ? फैसलाको पूर्णपाठ नै कुनै विशेष खालको भयो भने नजिर भन्छौँ। यही नजिर चाहिँ के भयो, हामीलाई दिएको छ। योबाट हामीलाई क्वेसन कस्तो आउँछ भन्ने कुरा पनि म तपाईँहरूलाई छलफल गर्नेछु। तर त्योभन्दा पहिला के थाहा पाउनु पर्यो भने हामीले मुद्दा के भएको छ, मुद्दा कसरी भएको छ, यसमा के आउन सक्छ भन्ने कुरा याद गरौँ। यस मुद्दामा अनि फेरि यस्तो हुन्छ है, जिल्लामा वादी भएको मान्छे सर्वोच्चमै वादी हुन्छ। जस्तो प्रतिवादी पुनरावेदन जाँदाखेरि जदुलाल अहिर पुनरावेदक प्रतिवादी, ब्रह्मदेव राउत विपक्षी वादी भनेर जान्छ। जिल्लामा भएको वादी सधैँ वादी भइरहन्छ, जिल्लामा भएको प्रतिवादी सधैँ प्रतिवादी भइरहन्छ। पहिलो कुरो याद गर्नुहोस्, एकदम बेसिक कुरा। सबैभन्दा पहिला याद गर्नुहोस् के भने जिल्लामा ब्रह्मदेव राउतले चाहिँ मैले भाइ भनौँ न मेरो विपक्षी 75,500 पैसा दिएको 61 5 महिना 19 गते, ब्याज चाहिँ 10 वर्षको ब्याज 73,612 भयो, लगभग 10 वर्षमा 2-3 महिना कम रहेछ। 61 साल 5 महिना 19 गते दिएको, 71 साल 2 महिना 19 गते उसले फिराद हालेको छ। त्यो गर्दा 3 4 5 3 महिना कम रहेछ, उसको चाहिँ 3 महिना कम रहेछ 10 वर्ष पुग्नलाई। उसले के भन्छ भने मैले यति पैसा पाउनु पर्यो, यति तमसुक छ, मैले पैसा पाउँ भनेर फिराद पत्र हाल्छ। फिराद हालिसकेपछि के गर्छ, विपक्षीले के हाल्नु पर्यो, प्रत्युत्तर हाल्नु पर्यो। उसले प्रत्युत्तर के हाल्छ भने यो गलत छ, यो चाहिँ के हो भने यिनीहरूले लेख्ने मान्छे विश्वनाथ र यो चाहिँ प्रतिवादी के अरे सरी वादी विपक्षी ब्रह्मदेव राउत मिलेर मैले खाली जग्गा खाली कागजमा साइन गरेर दिएको थिएँ, यो मेरो दाइ हो, बुवाको जीवनीको जग्गा पास गर्नलाई यसले चाहिँ यसो यसो गरेर चाहिँ मेरो गरेको हो। यिनीहरूलाई अहिलेको चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 172 बमोजिम सद्यकृत्य बयान गरी पाऊँ, यिनीहरूले पेस गरेको कागज नक्कली हो, मेरो खाली कागज लिफामा साइन गरेर दिएकोमा यिनीहरूले चाहिने नचाहिने चाहिँ आफ्नै विवरण भरेर मैले पैसा लिएको देख्ने बनाए, त्यस कारणले उल्टै यिनीहरूलाई कारवाही गरी पाऊँ भनेर उसले प्रतिवाद गर्यो। प्रतिवाद गरेपछि जिल्लाले के फैसला गरिदियो भने लिप्तबहादुर के छेत्री भन्ने जिल्ला न्यायाधीश हुनुहुँदो रहेछ, उहाँले 71 साल 11 महिना 17 गते खाली लिफामा सही छाप गराएर छ। जदुलाल राउतले राउतबाट पुष्टि हुन आयो, जदुलाल राउतले गरेको पुष्टि हुन आयो। ब्रह्मदेव राउत वादी लेखक विश्वनाथबाट कृत्य भएको यो कुरा चाहिँ गिरिजा भन्ने र अर्को को छ, गिरिजा र अर्को को छ भने रामदयाल, गिरिजा र रामदयाल भन्ने दुईजना चाहिँ लेख्ने जुन कागज छ कागजमा साक्षी बसेकै मान्छेले पनि यो कृत्य हो, यसले पैसा दिए होइन, खाली कागजमा हो भनेर उनीहरू दुइटैले पनि भनेको भएर यो जो चाहिँ साथी छन् तिनीहरूले नै इन्कारी बयान दियो, उनीहरूले नै होइन भनेर कागज प्रमाणित नभएपछि त यो मुद्दाबाट मलाई सफाइ पाऊँ, यिनीहरूलाई उल्टो कारवाही हुनु पर्यो भनेपछि जिल्लाले के फैसला गरिदिन्छ भने यो वादीलाई उल्टै फैसला गरिदिन्छ, सजाय दिन्छ। तिमीले चाहिँ 75,000को नक्कली कागज बनाएछौ, त्यस कारणले 75,000को 25% 18,750 चाहिँ तिमीलाई जनयुग कारवाही लायो, तिमीले दुईजनाले 18,750 18,750 चाहिँ तिर भनेर फैसला गरिदिन्छ। अब जिल्लाले फैसला गरेपछि हामी के गर्छौँ भने जसलाई असर पर्यो त्यो पुनरावेदन जान्छ। तत्कालीन समयमा पुनरावेदन अदालत हेटौँडा गएको थियो, तर आज चाहिँ यो मुद्दाको के जान्छ भने पुनरावेदन अदालत होइन कि उच्च अदालत उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगन्जमा यो मुद्दा लिएर जान्छन्। वीरगन्जमा यो मुद्दा लिएर गइसकेपछि वीरगन्जमा पनि तिनीहरूको पुनरावेदकले के भन्छ भन्दाखेरि प्रतिवादी जेठालालले मेरो सही छाप भनेकै छ, तमसुक अगाडि निर्विवाद छ, मेरो सामुन्ने पैसा लिएकै हो भनेर लिएकै हो, उनले खण्डन पनि गरेका छैन र त्यो जुन त्यो तमसुक थियो तमसुकको चाहिँ विधि विज्ञान प्रयोगशालामा विज्ञ परीक्षण गरेका छैन, उसले पनि कृत्यको दाबी लिन सकेको छैन, साइन मेरै हो भनेर स्वीकारेको छ। भनेपछि यो मुद्दामा हामीलाई 18,500 तिराउनु चाहिँ 18,750 तिराउने काम चाहिँ यो गलत नियत भयो, त्रुटिपूर्ण भयो, यसबाट सफाइ पाऊँ भनेर यसले पुनरावेदन गर्छ लेखकले, विश्वनाथले। एउटा अर्को तपाईँहरूलाई आउँदाखेरि विश्वनाथको तर्फबाट लेख्नुहोस् भनेर आउन सक्छ र ब्रह्मदेव राउतको तर्फबाट उच्च अदालतमा, सम्बन्धित उच्च अदालतमा आउँछ है, सम्बन्धित उच्च अदालतमा पुनरावेदन लेख्नुहोस् भनेर आउँछ। त्यो भनेर आयो भने प्रतिवादीले मेरै सही हिसाब भन्नुभएको छ, खाली लिफा खडा गरेको भन्न सकेको छैन, अनाकमा मलाई जरिवाना भयो, सोबाट सफाइ पाऊँ, उल्टै मेरो पैसा चाहिँ दिलाइ पाऊँ भनेर ब्रह्मदेव राउतले पनि पुनरावेदन गर्छन्। पुनरावेदन दुईतर्फको परेपछि अब त्यसलाई सँगै तानेर सुन्ने काम हुन्छ। सँगै तानेर सुन्दाखेरि लेखकले नै होइन भनेको छ, लेखकले होइन कि साक्षीले होइन भनेको छ, नेपाली कागजमा झुक्क्याइ गरेको कागज हो, सुरु सदर गरी पाऊँ, यो उच्चले गरेको जिल्लाले गरेकै सदर गरी पाऊँ, यिनीहरू फेरि मुद्दामा मुद्दा गरेर यसो गरेर दुःख दिए भनेर प्रतिवाद गर्छ उसले। प्रतिवाद अहिलेसम्म आएकोमा कमै छ त इक्जाममा, तर प्रतिवाद कसरी लेख्ने भन्ने चाहिँ आइडिया हुनु पर्यो। त्यति भइसकेपछि अब उच्चले के फैसला गर्छ भने प्रारम्भ र अन्त्यमा गरेको चाहिँ साइन माथि हेडिङमा पनि गरेको छ, पुछारमा पनि गरेको छ र बिचमा जहाँ पैसा अङ्क लेखिएको छ त्यहाँ पनि गरेको छ, अनि उसले आफ्नो साइन आफ्नै हो भनेको छ। लिख भए त बिच तल र माथि मात्रै हुन्छ, बिचमा अङ्क लेखेको ठाउँ पैसा लेखेको ठाउँ कसरी साइन भयो? अनि उनीहरूले प्रतिवादीको स्वीकारोक्ति छ, सही छाप मेरो आफ्नै हो भने स्वीकारोक्ति छ, अनि दाबी बाहिर चाहिँ दाबी बमोजिम सामा ब्याज भराउनु, उसको चाहिँ उनीहरूलाई सफाइ दिनु जरिवानाबाट र यो प्रतिवादीलाई सामा 75,000 र ब्याज 73,612 गरी 1,49,000 कति हुन्छ यति भराउनु भनेर चाहिँ जिल्लाको फैसलालाई सर्लक्कै उल्टाइदियो उच्चले। उच्चले उल्टाइदिइसकेपछि हामीले उच्चले के गर्यो भने थाहा पाउनु पर्यो। तपाईँलाई भोलि यही दिन्छ, त्यो पनि दिन्छ त्यहाँ, उच्चले यो फैसला गर्यो, अब उच्चको विरुद्धमा तपाईँहरू सर्वोच्चमा पुनरावेदन जानुहोस् भन्यो भने अहिलेसम्म त्यो पुनरावेदन चाहिँ उच्चमा आउँछ, किनभने अलिकति ट्रिकी पनि हुन्छ र पुनरावेदन अदालत कुन हो भनेर पत्ता लगाउनलाई पनि तपाईँलाई झुक्याउनलाई आउन सक्छ। त्यो हुँदा तपाईँहरूले अब सर्वोच्चमा पुनरावेदन को जान्छ भने प्रतिवादी जान्छ, किन उच्चले त प्रतिवादीलाई हराइदियो नि त होइन, जदोलाललाई हराइदियो। जदोलालले प्रतिवादी के भएर जान्छ भने म र वादी दाजुभाइ हो, पिता जोगी राउतको मृत्युपछि जिउनीको जग्गा मेरो नाममा पास गरिदिन्छु भाइ भनेर दाइले मलाई चाहिँ विभिन्न कागज गर्यो, त्यो कागजमध्ये कति कागज चाहिँ कागजमा साइन गर्यो, कति खाली कागजमा पनि सही गरेको थियो, लेख्दैन लेखा कागजमा सही गरेर लिएर गयो। अनि मेरो उल्टो यसले त दाइ बाउको अंश पनि खान खोज्यो, बाउको अंश पनि खान खोजेर यसले चाहिँ बदनियतपूर्वक जालसाजपूर्वक लिखत खडा गरेकै हो। बयानलाई प्राथमिकता, मेरो चाहिँ यो साक्षी अन्तरसाक्षी भनौँ न, साक्षी भन्दा पनि अन्तरसाक्षी, अन्तरसाक्षी भनेको कागजमै भएको साक्षीहरू, तिनीहरूको बयानलाई प्राथमिकता नदिकन जालसाजपूर्ण लिखत गरेको हुनाले बिगो भराउने फैसला त्रुटिपूर्ण छ, जिल्लाकै फैसला सदर गरी पाऊँ भनेर जदोलालले र त्यो साक्षी गिर्जा राउत र अर्को साथी रामदयाल राउत र तिनजनाको तर्फबाट मुद्दा जान्छ सर्वोच्चमा। सर्वोच्चमा तपाईँहरूलाई सर्वोच्च नै पुनरावेदन आउने हो, सर्वोच्चले के गर्यो भन्ने चाहिँ आवश्यक हुँदैन, तर सर्वोच्चमा गरिएका कुराहरू, सर्वोच्चले गरेको प्रतिवेदनका कुराहरू चाहिँ, प्रतिवेदन गरेका सिद्धान्तहरू चाहिँ हामीले तलतिर हाल्न पाइन्छ क्या। जस्तै लिखतमा कुनै विवाद यो चाहिँ यस्तो छ, यो चाहिँ यिनीहरूलाई पनि केही सजाय गर्यो होला मलाई लाग्छ। यसको चाहिँ उच्चले केही गरेर चाहिँ यिनीहरू साक्षी बस्या हुनुपर्छ, के अरे त्यहाँ पुनरावेदक भएर आएको हो जस्तो लाग्छ मलाई। तपाईँले भने जस्तो एकदम सही क्वेसन हो, तपाईँले बल्ल डेप्थमा बुझ्दै हुनुहुन्छ। त्यो त्यत्तिकै त नआउनु पर्ने हो होइन, साक्षी बसेको हिसाबले उनीहरू नआउनु पर्ने हो, यिनीहरूलाई केही सजाय गर्यो, केही कुरा यहाँ हिँडन्छ जस्तो लाग्छ। यसरी यिनीहरू तिनजनाले एकचोटि हेरौँ न, यो मिसिलमै हेरौँ त, 21 मिनट है। कपाली तमसुक लिखतको प्रारम्भ र लिखतको अन्त्यमा प्रतिवादीले गरेको ल्याप्चे र हस्ताक्षर सही हिसाब एवं किनारामा साथी र लेखकको नामभन्दा थर वतन एवं हस्ताक्षर गरेको, जस्तो हामी मसौदाकार भनेर लेख्छौँ नि, त्यो पनि सही छ भन्छ। लिखतको बिच भागमा रकम लेखिएको ठाउँमा पनि ल्याप्से सही छाप लगाएको, उक्त लिखतमा परेका सही छापहरू आफ्नै हो भने प्रतिवादीले यो सद्यकृतिमा बयान गरेको, स्वीकार गरेको, तमसुक लेखेको भने लेनदेन भई तमसुक लेखेको भन्ने बेहोराको उसले बयान गरेको, सम्बद्ध कुराको पक्षमा बोल्दै नबोली दाबीभन्दा बाहिर गई कृत्य कागजको महलको सजाय कायम गर्ने गरेको सुरु जिल्ला अदालत बाह्रको फैसला त्रुटिपूर्ण उल्टी भई दाबी बमोजिमको सामा कानुन बमोजिमको ब्याजसमेत प्रतिवादीले प्रतिवादी भराउने ठहर छ, भरिपाउने ठहर छ। वादी समेतलाई कृत्य गर्दा गरेको सजाय निर्भर मुक्ति भई सफाइ हुने ठहर छ। भनेपछि केही भएर होला यिनीहरू चाहिँ, यिनीहरू पनि दाजुभाइ केही हो कि सबै अहिर सहिर छन्, त्यो भएर चाहिँ उनीहरू पनि गएका छन् साक्षी भएर, अनि यसरी गएको छ मुद्दा। अब तपाईँहरू कोहीसँग ऊ छ मुलुकी देवानी कार्यविधि संहिता छ र अब त्यो निलो कलरको किताब, त्यसको त्यो अनुसूची 21 हेर्नुहोस् त के छ, के छ म्याम पछाडि अनुसूची 21 लास्टमा हेर्नुहोस्।
ए पुनरावेदनको ढाँचा।
हजुर हो, पुनरावेदनको ढाँचा छ, एकपटक म तपाईँहरूलाई देखाइदिन्छु त्यो पनि। यतापट्टि 21मा छ, उतापट्टि तपाईँको चाहिँ फौजदारीमा चाहिँ यो कहाँ छ भने फौजदारीमा चाहिँ यो 45मा छ है। एउटै हो, सेम, तपाईँले कम्पेयर गर्नुभयो भने एउटै हुन्छ। अब तपाईँले कसरी लेख्ने भन्ने कुरा याद गर्नुहोस्। यो म भिडियो अहिले हालिदिन्छु तपाईँहरूको उमा, र यो भिडियो हेरेर तपाईँहरूले यो मुद्दामा तपाईँहरू साथीहरूले सक्नुहुन्छ दुइटै पक्षको पुनरावेदन लेख्नुहोस्, उच्चमा परेको पुनरावेदन कसले गरेका छन्, सक्नुहुन्न एउटा न एउटाको सबैले लेखेर ग्रुपमा हाल्नुहोस्। म तपाईँहरूको भोलि चेक गरेर नम्बरसहित पठाइदिन्छु, तपाईँले यति नम्बर पाउनुभयो भनेर। पहिलो प्र्याक्टिस हो, जस्तो हुन्छ हुन्छ। 21 ल हेर्नुहोस् है, यो हेर्ने हो, मैले गरेको देखेको छ नि। अनुसूची 21, अनुसूची 21 पुनरावेदनको ढाँचा, अदालतले कार्यालयले भर्ने भनेको यो हामीले नलेख्दा नि हुन्छ, यो नलेख्नुहोस्, यो नलेख्दा हुन्छ। अब हामीले के गर्नु पर्यो, दायर गरेको, पेश गरेको, श्री उच्च जनकपुर अस्थायी इजलास वीरगन्जमा पेश गरेको पुनरावेदन पत्र। अब वादी प्रतिवादी तपाईँहरूलाई थाहा छँदैछ, उच्चमा को हुन्छ प्रतिवादी, पुनरावेदन कसले लिएर जान्छ उच्चमा? उच्चमा पुनरावेदन को गएको छ?
वादी गएको छ।
हो, वादी ब्रह्मदेव होइन त?
वादी
हो, ब्रह्मदेव,
ब्रह्मदेव राउत।
सर्वदेव यादव हुने।
ब्रह्मदेव हो, ब्रह्मदेवको तर्फबाट वा विश्वनाथको तर्फबाट, लेखक विश्वनाथ तर्फबाट लेख्नुहोस्। अब यहाँ तपाईँले अर्कोतिर
विश्वनाथ प्रसाद।
छुट्टै छुट्टै पुनरावेदन परेको छ, त्यो हुँदा विश्वनाथको लेख्नुहोस्, विरुद्ध काल्पनिक नाम, हजुरहरूको नाम थाहा छैन काल्पनिक लेखिदिनुहोस्। अनि तपाईँहरूलाई अर्को ट्रिक, तपाईँहरूले देवानी मुद्दा लेख्दै हुनुहुन्छ भने मान्छेको मोबाइल नम्बर र इमेल पनि लेखिदिनुहोस्। बस्ने वर्ष यतिको फलानु यति, सम्पर्क नम्बर 9841 4 0 हालिदिनुहोस्, 6वटा 0 हालिदिनुहोस्, 10वटा नम्बर पुऱ्याइदिनुहोस्, इमेल abc@gmail.com लेखिदिनुहोस्। त्यो किन देवानी मुद्दामा गर्नुहोस् भने देवानी मुद्दाका मान्छे बाहिर हुन्छन्, तर फौजदारी मुद्दामा चाहिँ फेरि नम्बर र मेल लेख्ने गर्नु भने नम्बर जान्छ है। फौजदारी मुद्दाको पुनरावेदकहरू के हुन्छन्? जेलभित्र हुन्छन्, जेलभित्र फोन चलाउन पाइँदैन। देवानी मुद्दामा चाहिँ मेल र नम्बर लेख्नु होला, त्यसले गर्दा अलिकति राम्रो पनि देखिन्छ र एक नम्बर बढी पाइन्छ। अब तपाईँको प्रत्यर्थी भने प्रत्यर्थी अब के भयो? प्रतिवादी, प्रत्यार्थी, प्रतिवादी भयो। मुद्दा के हुन्छ? यस मुद्दाको नाम, यो मुद्दाको नाम के हो?
लेनदेन।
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 फैसला गर्ने न्यायाधीश र अदालतको नाम, फैसला भएको मिति। तपाईँले फैसला भएको मिति कहिले हाल्नुहोस् भने तपाईँको त्यो इक्जाम जुन दिनमा हुन्छ नि, कति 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 छ, 23-24 गति छ होइन?
22-23।
22।
हो, 22-23 छ भने फैसला भएको मिति चाहिँ 2082 साल असार महिना 15 गते हाल्नुहोस्। 15 दिनभित्र जानुहोस् न पुनरावेदन लिएर, किन धेरै बेर कुर्ने? फैसला सारी थाहा पाएको मिति भनेर लेख्नुहोस्, अनि मिसिल नम्बर भनेर पनि लेखिदिनुहोस्। अनि त्यसपछि फैसला गर्ने न्यायाधीश भन्दाखेरि फैसला गर्ने न्यायाधीश चाहिँ मान्य डट डट लेख्नुहोस् एउटा, मान्य न्यायाधीश डट डट लेख्नुहोस्, 1 2 गर्नुहोस्। त्यो किनभने उच्चमा दुईजना न्यायाधीशले फैसला गर्छन्। जिल्लाको फैसला लिएर उच्चमा जाँदै हुनुहुन्छ भने फैसला गर्ने मान्य गरेर डट डट गर्नुहोस् एकजना। जिल्लामा चाहिँ जहिले पनि एक्लैले फैसला गर्छन्, उच्चमा दुईजनाले गर्छन्।
त्यो हुँदा तपाईँले उच्चको फैसला गर्नुभयो कि जिल्लाको फैसला गर्नुभयो भने टेक्निकल्ली त्यसरी बुझाउनुहोस् है। मैले तपाईँहरूलाई फर्मेटबाट भन्दैछु। अब म हामी पक्ष रहेको, पक्ष विपक्ष के रहेको, उपयुक्त मुद्दामा देहायका कुरामा देहाय बमोजिमको हुने गरी उपयुक्त न्यायाधीश र अदालतबाट भएको फैसलामा सो फैसला चित्त नबुझी फैसला भएको सूचना यो दिन पाएकोले देहाय बमोजिमको मुद्दा गर्छ। मुद्दाको संक्षिप्त विवरण भनेपछि के के भयो भन्ने कुरो यहाँ गर्नुहोस् होइन। मुद्दाको चाहिँ यस्तो गर्दा हुन्छ, मुद्दाको विवरणमा मुद्दा हेर्न थालेपछि सुरु मिसिल झिकाई हेर्ने हुँदा सोको विवरण यहाँ उल्लेख गरिएको छैन भनेर लेख्नुहोस्। फैसलाको विवरण लेख्नुहोस्, के आधारमा फैसला गर्यो भन्दाखेरि वादीको त्यो प्रतिवादीको साक्षीको बयानलाई मात्रै लिएर आधार गरेको छ। अब पुनरावेदन गर्नुपर्ने कारण के हो भने मैले तिनवटा तपाईँहरूलाई भनिदिएकै छु। मेरो सामुन्ने पैसा लिएकै हो, उनीहरूले खण्डन पनि गरेका छैनन् पैसा दिएको होइन भनेर, विधि विज्ञान परीक्षामा परीक्षण भएको छैन र कृत्य होइन, मेरो हस्ताक्षर कृत्य होइन भनेर जिकिर लिएको छन्। त्यसलाई प्रश्न गर्ने कानुनी आधार तपाईँहरूले त्यही गर्नुहोस्। के अरे त्यो चाहिँ कागज जसको उसले चाहिँ प्रमाणित गर्ने भार उसैमा हुन्छ, दाबी लिने मान्छेको प्रमाणित गर्ने भार हुन्छ भनेर प्रमाण ऐन 2031 दफा कति, दफा 25 26 26 27 दफा 27 लेख्नुहोस्। अब पुनरावेदन गर्न लाग्ने अदालती दस्तुर खास लाग्ने 300 हो, फिराद 200 पुनरावेदन 300 हो। तपाईँहरूले के गर्नुहोस् भने लाग्ने दस्तुर बुझाएको निस्सा यसै साथ संलग्न छ भन्नुहोस्, पैसामा झुकिन सक्छ। अब अन्य आवश्यक कुराहरू छैन भनेर लेख्ने। अब यससाथ संलग्न लिखतहरू, फैसलाको प्रमाणित प्रतिलिपि, अदालती दस्तुर बुझाएको भौचर र नागरिकताको प्रमाणपत्र लेख्नुहोस्, यो लेख्नुहोस्। अब यहाँ चाहिँ पुनरावेदक वादी ब्रह्मदेव राउत नै हुनसक्छ, यो पनि हुनसक्छ। यो फर्मेटमा तपाईँहरूले यो मुद्दा हालेर हेर्नुहोस्। तपाईँहरूलाई रेफरेन्सको लागि म एउटा देखाइदिइहाल्छु पुनरावेदन कस्तो हुन्छ भन्ने कुरा। म तपाईँहरूलाई रियल मुद्दाकै देखाइदिन्छु है त पुनरावेदन। तपाईँहरूलाई सरले अस्ति
यसमा नवीन सर, यो सुरुमा जुन लेखिएको छ नि, यो के अरे यो पुनरावेदन गर्दाखेरि यो रामदेव रावत अहिरको छोरा यो परशुरामपुर यो भनेर यो नौटोल अरैया बस्ने भनेर
हजुर